रेलिङ।
कति मिटर जम्मा चाहिँ यो?
यो लगभग 1090 होला
मिटर, झन्डै 2 किलोमिटर।
झन्डै 2 किलोमिटर त्यति छ। तर यो डाँडाबाट चाहिँ सबै ठाउँहरू हेर्दाखेरि चाहिँ जस्तै माथि हाम्रो मुकुमलुङ हिमालहरू देख्ने, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, यता धनकुटाहरू सबै देख्ने।
सम्पूर्णमा नमस्कार। यति बेला चाहिँ म सुलीकोटभन्दा थोरै माथि, थोरै माथि भन्दा पनि निकै माथि छ। अहिले चाहिँ किराँत याक्थुङ पदमार्गमा छु यति बेला म चाहिँ। यति बेला चाहिँ यहाँका र यति बेला चाहिँ अब म तपाईँहरूलाई यहाँबाट पदमार्ग यस्तो छ, यहाँनिर म तपाईँहरूलाई देखाउँदै अगाडि लानेछु। यहाँ वरिपरि निकै जुकाहरू पाउँदो रहेछ। यो जुकै जुका छ यहाँनिर, यति धेरै जुका छ। यो जुकाले मेरो मुटु नै उडाइसक्यो, सातो लगिसक्यो होइन। तर पनि यतिखेर मेरो साथमा आदरणीय दाजु भैरव बाङ्ला हुनुहुन्छ। भैरव बाङ्ला दाजुलाई चाहिँ दुई तिनचोटि जुकाले टोकिसकेको छ। मलाई पनि खुट्टाभरि त लागेको थियो। ल पदमार्गको बाटो चाहिँ यस्तो छ। ल तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर चाहिँ ढुङ्गै ढुङ्गाको यतिखेर यो हिँड्ने बाटो एउटा पदमार्गतिर बनाइएको छ। ल यहाँ चाहिँ यस्तो चिजहरू रहेछ। यहाँनिर यी साना साना बिरुवाहरू, यो सल्लाह होला मेबी, I guess, मलाई जहाँसम्म लाग्छ। यहाँनिर धेरैवटा वरिपरि यो हिँड्ने बाटोमा बिरुवाहरू रोपिएको छ। यो प्रत्येक झ्याङमा यहाँ बिरुवाहरू छ, सल्लाहहरू, जुन चाहिँ सजावटी कुरा छ, जुन चाहिँ लेक साइडमा। यति बेला चाहिँ हामीसँग हामी निकैजना छौँ यतिखेर, पत्रकार साथीहरू पनि धेरैजना हुनुहुन्छ र साथमा धरान 15 का अध्यक्षज्यू पनि हुनुहुन्छ। ल मैले तपाईँहरूलाई कति टाइम लाग्छ, म तपाईँहरूलाई क्यामेरालाई पज नगरिकन माथिसम्म हिँडेर जानेछौँ। एकदमै बाटो ठाडो छ, तर जे होस् रमाइलो ठाउँ छ, रमाइलो दृश्य छ, हल्का चिसो मौसम। हामी धरान बजारमा बस्ने व्यक्ति, हामी त्यो गर्मी ठाउँमा बसिरहने व्यक्तिको लागि चाहिँ पक्कै पनि यो यताको यो वातावरणहरूले अहिले यो जुन देखिएको कुहिरो लागेको यो वेदर छ, यो वेदर एकदमै, ओहो फेरि जुकाले टोके जस्तो छ। ल ल दर्शकवृन्द, यति बेला चाहिँ हल्का चिसो चिसो पनि भइरहेछ, अलिकति हिँड्न सकिएको छैन, सास फुलिरहेछ, बढिरहेछ, तैपनि यतिखेर हिँडिरहेका छौँ। ल यति सुन्दर बनाइएको छ यस्तो जङ्गलको ठाउँमा पनि। ल बाटो निकै राम्रो छ है। उहाँहरूले यसलाई मजाले यहाँनिर यसलाई मजाले ढुङ्गाहरू बिछ्याइसक्नु भएको रहेछ। आहा, हिँड्न बहुत कठिन छ रे।
ल यहाँनिर चाहिँ यसरी ढुङ्गाहरूलाई फुटाएर वरिपरि राम्रो खालको बनाउनु भएको छ।
लेकको जङ्गल यो। पर्सु कस्तो छ खबर?
एकदम ठिक छ दाजु, जुकादेखि चाहिँ हैरान छु। अबदेखि यहाँ मेरो फर्स्ट पनि यो हो, मेबी लास्ट पनि यही होला।
हिउँदमा आउनुपर्छ,
म सक्दिनँ, हिउँदमा जुका हुँदैन र है, म सक्दिनँ बाबा रे, मैले हात समाएको।
किन हुँदैन जुका। ठिकै छ त, एकुपञ्चर हुन्छ। अनि अझै पानी पर्दै गर्दा वृक्षारोपण गर्न आउँदा झन् मजा आउँछ यहाँ।
उफ।
पर्सु म जाँदैछु दाजुभाइ, आज मेरो भाइ सुरुमै तिन चारवटा आक्रमण परेको अवस्था होइन भनी साध्य छैन। जिउमा कहाँ कहाँ जुकाले व्यवस्था गर्दैछ। हुन त
कतिखेर टोक्छ कतिखेर जुका देखिन्छ भनेर चाहिँ भरे मात्रै थाहा हुन्छ।
सर्पभन्दा डर लाग्दो है जुका।
हैट, जुकाले खाइसके पछाडि ल बाटो चाहिँ ओह्रालो ओह्रालो रहेछ है,
पारीबाट ठाडो उकालो।
एकदम रमाइलो छ।
अस्ति त हामी यहाँ जङ्गल फाँड्दै आएको थियौँ कि, ओहो जिउभरि टाउकोमा पनि कानमा पनि टोकेको जुका।
मेरो चाहिँ यो फर्स्ट टाइम हो। ल यो
यस्तो छ, हामी हिँडिरहेछौँ, हाम्रो यात्रा अगाडि बढिरहेछ। यस्तो यो गजबको पदमार्ग। अब यो बेला त यहाँसम्म आउनु निकै गाह्रै पर्छ। हिउँदोमा चाहिँ साह्रै सहजै दर्शक महानुभाव यो
ल फेरि यहाँबाट चाहिँ हामी अब ठाडो उकालोतिर लाग्नेछौँ।
मुनगङ्गा पदमार्ग। आज चाहिँ धरान 4का ए धरान 15का अध्यक्ष नरेश इङ्वारा, धरान 20का अध्यक्ष
आज हामी तपाईँसँग
लिम्बूको पनि उपस्थिति रहेको छ।
यहाँका केही नयाँ कुराहरू म तपाईँलाई देखाउनेछु, किन भन्दाखेरि यो सधैँ हिँडेका भन्दा निकै फरक छ यो।
अगाडि अध्यक्ष यो 15को गइसक्नु भएको है। भित्रको घना बस्तीमा रहेछौँ हामी।
ल बाटो यस्तो छ, तर पनि उहाँहरूले सानो बाटोलाई पनि यसरी मेहनत गरेर यहाँनिर बनाउनु भएको छ। माथिल्लो साइड सानो वाल, तल्लो साइडमा पनि वाल उठाएर यसरी सिँढी सिँढी बनाएर बनाउनु भएको छ। निकै सास फुलेको छ, तर पनि देखाउने कोसिसमा छौँ। ल दर्शकवृन्द, यो चाहिँ डोको होइन है, यो चाहिँ डस्टबिन हो। यहाँ फोहोर फाल्नको लागि राखेको अर्ग्यानिक। यति राम्रो सुन्दर बाटोमा फोहोर गर्नु पनि त भएन,
यहाँ चाहिँ हाम्रो
एकदमै गाह्रो छ हामीले, तर पनि हामीले गाह्रै भए पनि हामीले देखाइरहेका छौँ।
फुल मनपर्छ,
यहाँको विषयमा हामी देखाउनेछौँ। यो भिडियोलाई अन्तिमसम्म पज नगरिकन म तपाईँहरूलाई माथिसम्म देखाउनेछु कति टाइम लाग्छ नर्मल हिँड्दाखेरि पनि।
फुलहरू। अब यस्तो आउँदो रहेछ
जुकाले फेरि पनि हाम्रो भरे जुकाले टोकिसकेछ।
देखिहाल्नुभयो है। मसिनो बच्चा धेरै रहेछ, आइहाल्ने क्या खुट्टामा। सबैभन्दा साह्रो जुत्ताभित्र पसेर जुकाले टोक्न मन पराउँछ अरे। आज पर्सु है यस्तो यहाँ पन्जा पनि रहेछ।
ल फेरि पनि यहाँनिर डस्टबिन छ यो।
पाथिभरा उकालो चढेको अनुभव भइरहेछ।
अहिले वेदर पनि एकदम कुल छ, चिसो छ, ठन्डा छ, तर पनि यो वेदर यस्तै भए पनि
असम्भव है यो गजबको
उकालो चढ्नु परेपछि एकदमै धेरै थकित छ।
यति राम्रो ठाउँमा पनि जुका के दाजु, कसरी आएको होला?
यस्तो छ, हराभरा ठाउँ छ यहाँनिर, सबै कुरा लेक साइडमा हो, यो लेक नै पर्छ। चिसो छ यहाँको वेदरहरू पनि, र यहाँको बोट बिरुवाहरू पनि मेबी यहाँ हुने बोट बिरुवाहरू तल हुँदैन, किन भन्दा तल गर्मी छ। हामी त गर्मी ठाउँमा बसेर हामी तलको तातो ठाउँमा भनौँ न, त्यस्तो गर्मी पनि त्यति होइन, जाडो पनि त्यति होइन, एभरेजको ठाउँमा बसेको मान्छे। तर यहाँ आउँदाखेरि वेदर पनि एकदमै राम्रो छ, तर उकालो हिँड्नु परेपछि एकदमै गर्न सकिएको छैन, हिँड्न सकिएको छैन। र यहाँनिर जुकाले टोकेर यस्तो हैरान छ, यस्तो हैरान छ है। यहाँनिर आजभोलि आफ्नै कपालले कानलाई छुँदाखेरि पनि जुकाले छुयो कि भन्ने डराउनु पर्ने अवस्था छ, किन भन्दाखेरि जुक्कै जुका, यति जुका छ है। जस यहाँको ठाउँहरू रमाइलो छ, एकदमै राम्रो छ होइन। यसरी माथि घुम्न जाँदै गर्दाखेरि
बाध्यता केटोको बाध्यता हेर,
के छ भने हेल्थलाई पनि राम्रो छ। जाँदै गर्दाखेरि यो बाटोहरू पनि दृश्यहरू म देखाउँछु तपाईँ, एकदम राम्रा दृश्यहरू छ। यसरी फुलहरू फुलेको छ, यति राम्रो छ, रमाइलो दृश्य छ, हेर्नको लागि पनि रमाइलो छ, वाउ टाइपको होइन। तपाईँले आउँदा यो ठाउँमा आउँदा भले कठिन होला, तर यहाँ आइसके पछाडि यहाँनिर तपाईँले छि भन्नु चाहिँ पर्दैन, किन भन्दाखेरि यहाँको यस्तो।
कमेन्ट सुनेर मलाई नि गजब लाग्छ।
ल दर्शक यति बेला चाहिँ मैले तपाईँलाई देखाएँ, यो तपाईँले चिन्नुभयो कि भएन है। यो चाहिँ बुकी फुल हो, तर फुलेको छैन। यसको यति धेरै बगैँचै छ भनौँ न यतातिर। ल यो सेतै फुलेको फुल छ, यो चाहिँ बुकी फुल हो।
रमाइलो
यति रमाइलो हुन्छ यो फुल्दाखेरि, यति रमाइलो हुन्छ। पक्कै पनि तपाईँहरू यो सिजनमा, यो फुल्ने सिजनमा आउनुभयो भने तपाईँहरूलाई चाहिँ यो देख्दाखेरि चाहिँ निकै तपाईँहरूलाई आनन्द दिलाउन सक्छ, आनन्दित हुनसक्छ।
प्ले गरिरहेको
देख्न सक्नुहुन्छ तल्लोपट्टि यसरी कुहिरो लगाएर आइरहेछ, चिसो हावा पनि आइरहेको छ। वेदरले एकदमै धेरै साथ दिएको छ। बट के छ भन्दाखेरि अलिकति उकालो हिँड्नु परेछ, सो त्यही भएर हामीलाई अलिकति पसिना आएको, सास फुल्या हो, किनकि हाम्रो आदत हराइसकेको छ। हामी बाइकमा हिँड्छौँ, बाइकमा ट्राभल गर्छौँ होइन। हामी यतिसम्म सोकिन भइसकेका छौँ, हामी हिँड्न रुचाउँदैनौँ, काम गर्न रुचाउँदैनौँ। हामी सिर्फ अब हामी त आजभोलि त हुँदा हुँदा पत्रकार साथीहरूले पेन पनि चलाउनु छोडिसक्नु भएको छ क्या कतिले है। मैले यसो भन्दै गर्दा कतिजनालाई नराम्रो लाग्न सक्छ, तर वास्तविकता र यथार्थ भनेको त्यही हो। हामी आजभोलि एउटा केही न्युज लेख्नु पर्यो भने फोनमै टाइपिङ गरेर हामी पोस्ट गर्छौँ। हामीले कुनै ठाउँको भिडियो गर्नु पऱ्यो भने त अलरेडी त्यो भिडियोबाट भइहाल्छ। त्यही भएर हामी निकै सोकिन भइसक्यौँ। त्यही भएर हामीलाई हिँड्ने आदत नभएर पनि अलिक सास फुलिरहेको छ, तर पनि हामी कोसिस छौँ।
है। यत्रो
ऊ हाम्रो भैरव दाजुले उहाँ भुँडीतिर पनि जुकाले टोकिसकेछ, गाह्रो छ पानी।
चस्मा रहेछ केटोलाई। पानी बोकेन है मेरो मान्छेसँग।
ल कति रमाइलो फुलहरू छ, हराभरा छ। यसलाई के भन्छ, काली ऐसेलु के हो यो, काली ऐसेलु समथिङ त्यस्तै के भन्छ। यो खाँदा मिठो हुन्छ अरे मामाहरूले भन्दै थियो। यहाँ माथि देख्न सक्नुहुन्छ यहाँनिर यो चाहिँ बुक्की फुल है, फुल्ने तयारीमा पनि रहेछ। कति हराभरा छ माथि देख्न सक्नुहुन्छ, अर्ग्यानिक ठाउँ, चिसो, अब वेदरले पनि साथ दिएको। ल ल हेर्नुहोस् त यहाँ तल कति वाउ पारेको छ। उतातिरको वेदरहरू, मौसमहरू कति आनन्दित छ, तर अलिकति हामीले हिँड्न सकिरहेको छैनौँ। आज तपाईँलाई निकै नै फरक ठाउँमा म लगेर देखाउनेछु तपाईँहरूलाई।
कति मिटर छ भनेर देखाउन सक्दैन।
कति टाइम लाग्छ दाजु अब?
म त गएको छु।
कस्तो दुईचोटि भनेको होइन। ल निकै रमाइलो दृश्यतिर झन् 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 लम्किसकेका छौँ, पुगिसकेका छौँ। यहाँनिर तलबाट कुहिरो लाग्दै आइरहेको छ माथिल्लो साइडमा। यहाँनिर लाली गुराँसको बोटहरू पनि टन्नै छ, तर लाली गुराँस चाहिँ छैन, किनकि यो सिजन होइन नि त, सो त्यही भएर पनि हुनसक्छ। ल यसरी यहाँनिर यो जाने बाटोहरूलाई चाहिँ यहाँनिर यसरी सिँढीहरू बनाएर ढुङ्गा बिछ्याएर गरिएको छ। आज लगभग हामी सुनसरी र धनकुटा जिल्लाको बोर्डरतिर पुग्छौँ हामी। ल हेर्दा हेर्दै हेर्नु फेरि कुहिरोले छोपिएको, कुहिरो लाग्यो यहाँबाट। यस्तै मात्रै देखिन्छ, नभए यहाँबाट तल देखिने गाउँहरू म देखाउँथेँ तपाईँहरूलाई। ल यो चाहिँ भोकटे भन्छौँ मजाले, यसले चाहिँ हामी चाहिँ गाउँले भाषाले भोकटे भन्छौँ है।
के भन्छ अरे भाइ? भकटे रक्सी खान्छन् गाउँतिर है, यसको बनाउँछ नि त,
रक्सी चाहिँ खान्छ थाहा भएन, मजाले भए यसले माछा माऱ्यो भने चाहिँ मजाले मर्छ।
यस्तो हावा खानुपर्छ क्या।
वाउ यति रमाइलो दृश्य छ, तर हेर्नको लागि रमाइलो हुन्थ्यो होला, राम्रो भ्यू थियो होला, बट अलिकति कुहिरोले गर्दा वेदर एकदम राम्रो छ, शीतल छ।
हजुर,
यस्तो खर्कारी छ, लड्यो भने चाहिँ तल कहाँ पुगिन्छ थाहा छैन। वाउ यो दृश्य देख्दाखेरि चाहिँ मलाई ट्याक्कै गाउँको याद आयो, मेरो पुर्खाको याद आयो यसरी कराएको देख्दा। ल हामी लगभग लगभग आइसकेका छौँ, हामी
मलाई के अनुभूत भयो भने
अन्तिम अन्तिम हामी चढाउनु भएको छौँ यति बेला।
पाथिबाट चढेको अनुभूत भयो, किनभने जुकाले के गरेछ तपाईँलाई
ल हामी अब अन्तिम पोइन्टमा आएछौँ।
दिदी मलाई पनि पाखिदिनु। सल्लाहकार पनि हुनुहुन्छ मोहन हुक्पा चङबाङ। हजुर नमस्कार, सेवारो।
नमस्कार, धन्यवाद।
यो ठाउँ कसरी पो यसरी तपाईँले यस्तो ठाउँ छानिदिनु भयो यो संयोजकज्यू?
यो धन्यवाद। मेरो नाम चाहिँ मोहन हुक्पा चङबाङ।
हजुर
यो ढुङ्गे यो ट्र्याकको चाहिँ संयोजक पनि हो। यो चाहिँ हामीले स्टार्ट चाहिँ कसरी भयो भने सबभन्दा पहिला यहाँ चाहिँ चारजना मान्छे चाहिँ हाम्रो चोर्लुङ अनि हाम्रो कमल तिगेला ताजुकहरू चाहिँ यो डाँडामा आइपुगेछ।
हजुर ओहो
आइपुग्दाखेरि चाहिँ यो डाँडाबाट चाहिँ सबै ठाउँहरू हेर्दाखेरि चाहिँ जस्तै माथि हाम्रो मुकुमलुङ हिमालहरू देख्ने, ताप्लेजुङ, पाँचथर, तेह्रथुम, सङ्खुवासभा, भोजपुर, यता धनकुटाहरू सबै देख्ने भनेर चाहिँ यो डाँडामा चाहिँ केही हामीले सरकारबाट बजेट ल्याउनुपर्छ भन्ने उनीहरूको सल्लाह भएछ। त्यो हुने बित्तिकै अब यो हाम्रो विशेष गरी उपमेयर कोषबाट चाहिँ माओवादी कोष होला मेरो चाहिँ होइन हजुर, त्यो कोषबाट चाहिँ उपमेयर कोषबाट चाहिँ ल 3 लाख मुन्धुम यकको नाममा छुट्याउने भन्ने कुरा उनीहरूको भएछ।
हजुर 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 उपमेयर कोष।
त्यो भएपछि चाहिँ अब मुन्धुम यक त बजेट छुट्यायो, तर त्यो बजेट मुन्धुम यक चाहिँ कसरी अब छुट्यायो भनेर चाहिँ उहाँहरूले सोचेर एउटा संस्थालाई त पक्रिनु पर्यो।
ओहो
संस्थालाई पक्रिँदाखेरि चाहिँ किराँत याक्थुङ चुम्लुङलाई पक्रियो। अनि किराँत याक्थुङ चुम्लुङमा त्यतिखेर चाहिँ म अध्यक्ष, जिल्ला अध्यक्ष थिएँ र उहाँहरूले मलाई उहाँहरूको बैठकमा बोलाउनु भयो।
हजुर
अनि उहाँहरूको बैठकमा गएँ। गएपछि चाहिँ त्यहाँ एउटा हामीले बजेट यसरी छुट्याएको छौँ, त्यस कारणले गर्दाखेरि चाहिँ हामी त्यहाँ केही गर्नुपर्छ भन्ने कुरा सल्लाह दियो। दिने बित्तिकै मैले पनि चुम्लुङमा बैठक राखेँ। अनि उनीहरूसँग पनि हामी बुद्धिजीवी हरेक त्यहाँको समाजसेवीसँग सबै बैठक चुम्लुङमा बोलाएर बस्यौँ। ल त्यसो भने त्यहाँ एउटा सिलाङसाङमा लगेर गाडौँ न त भन्ने कुरा भयो। अनि त्यसमा चाहिँ हामीले ल जाउँ त भन्ने कुरा भएर त्यहीँबाट हामीले स्टार्ट गरियो। र सबभन्दा पहिला यो बाटोहरू केही थिएन। हामीले यो एउटा सिलाङसाङमा 16,000को यो सिलाङसाङमा 1 क्विन्टलको हामीले बनायौँ।
हजुर
अनि यो सिलाङसाङमा गाड्नुको लागि चाहिँ हामी त्यहाँको बुद्धिजीवीहरू जस्तै अब पत्रकार हर्क सम्पाङ, के अरे हाम्रो हर्ष सुब्बाहरू, हाम्रो मिन सुब्बाहरू सबै ल्याएर हामी यहाँ आइयो, तलसम्म आयो।
हर्ष सुब्बा।
त्यहाँबाट हामीले चाहिँ के गर्यौँ भने अब बिजुवा पनि ल्याएर आयौँ।
हजुर
एउटा मनकुमार लाबुङलाई थाल लुगा लाएर थालसँगै आयौँ। अनि यो बोक्ने मान्छेलाई मैले एउटा भाले दिन्छु भनेर चारजना लाठेले बोक्यो यिनीहरू।
हजुर
अनि लिङ्गो बोक्नेलाई म एउटा एक जोडी परेवाको दाम म परेवा दिन्छु भने। अनि यहाँबाट महिलाहरू जो 10 नम्बरभित्र पुग्ने महिलाले एक जोडी हाँस पाउँछ भन्ने हौसलाहरू दिँदै तल गाडीबाट उत्रेपछि त्यसरी आएर चाहिँ हामीले यो गाड्यौँ। गाडेपछि चाहिँ पछि हामी यहाँ ट्र्याक बाटो बनाउने भन्ने प्लानिङ भयो।
यसरी सुरु भयो। अब यो पदमार्ग कतिमा निर्माण भयो अध्यक्षजी अहिलेसम्म चाहिँ?
यो लाइकली पदमार्ग चाहिँ हामीले सरकारी बजेट चाहिँ 2 लाख, पहिला 3 लाख भन्थ्यो, पछि 2,47,000मा तल 121 मिटर तलसम्म बनायो।
हजुर
अनि त्यहाँ चाहिँ तपाईँको 47,000 चाहिँ उपभोक्ताबाट, 2 लाख चाहिँ उहाँहरूबाट त्यो गर्यो।
हजुर
अनि त्यो पनि सबै सकिएर पारित पनि भयो।
हजुर
तर त्यो कोष पाउने बेलामा चाहिँ अलिकति त्यो ढिलै भएर गयो, त्यो कोष हामी पाएको पनि छैन।
हजुर
अनि त्यहाँबाट होइन यसरी नरोक्ने, कन्टिन्यू जाने भनेर चाहिँ एउटा प्लानिङ गर्यो। अनि त्यहाँ कन्टिन्यू जाने भने कहाँबाट गर्ने त भन्दाखेरि मैले युके, हङकङ, बाहिर देशहरूले सबै गुहारेँ। गुहारेपछि चाहिँ लाइकली उहाँहरूबाट लगभग 15-16 लाख आर्थिक बाहिरबाट सघाउने आयो। आएपछि चाहिँ यो ट्रेकिङलाई चाहिँ यहाँसम्म पुर्याउँदाखेरि हाम्रो लगभग झन् 17.5 लाख खर्च भएको छ।
अच्छा,
अनि 17.5 लाख खर्च भयो, त्यो सबै हात जोडेरै ल्याएको छौँ। र अब चाहिँ हामीले तल गेट, एउटा गेट बनाउने अनि त्यो दुईवटा बेच बनाउनु पर्ने छ। अब जति पनि आर्थिक दिनेहरूको त त्यहाँ शिलालेखमा लेख्नु पर्यो।
लेख्नु पर्यो। हजुर,
अनि त्यो पनि हामीले हिसाब इन्जिनियरले निकाल्नु लाएर निकालिसकेको छ। त्यो लाइकली हाम्रो 7 लाख जति खर्च हुनेवाला छ। तर त्यो 7 लाख पैसा अहिले हाम्रोमा 50% चाहिँ हामीले उठाइसकेको छौँ। 50% अब हामीले फेरि माग्दैछौँ बाहिरबाट ल्याएर। अब त्यो आर्थिक र त्यो गेट बनाएर अनि त्यो बेचमा शिलालेख लेखिसकेपछि चाहिँ हामीले उद्घाटन गरिहाल्ने भन्ने प्लानिङ गरेको छौँ।
हस्, धन्यवाद।
अनि त्यहाँबाट अब जति पनि नगरबाट अब नेक्स्ट 82-83मा छुटेको बजेटले चाहिँ यो रेलिङहरू बनाउनु पर्ने छ।
ए यो पदमार्ग पुरै रेलिङ सहितको हुन्छ?
रेलिङ
कति मिटर जम्मा चाहिँ यो?
यो लगभग 1090 होला।
मिटर, झन्डै 2 किलोमिटर
2 किलो, झन्डै 2 किलोमिटर त्यति छ।
है।
तर अब यहाँ काम धेरै छ। यहाँ हामीले यो तेर्सोमा धुपी सल्लाह रोप्नुपर्ने छ, यो के अरे उसले बार्नुपर्ने छ, के अरे रेलिङ लाउनु पर्ने छ।
अब
500वटा गुराँस रोपिसकेको छौँ हामीले, 56वटा धुपी सल्लाह तल रोपिसकेको छौँ।
हजुर,
अहिलेसम्म चाहिँ त्यही काम हामी गरेर हिँडिरहेको छौँ अहिलेसम्म।
र अन्तिममा सम्पूर्ण दर्शकहरूलाई के भन्नुहुन्छ?
म यहाँ सबभन्दा अब मैले के भन्नु चाहन्छु भने अब तपाईँहरूले यसरी यहाँ आएर तपाईँहरूले मलाई सोध्नुभयो, तपाईँहरूले यत्रो लामो हिँडेर आएर, त्यसले गर्दा जति पनि देश विदेश बसेको जति पनि हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई यो उहाँहरूकै सहयोगबाट नै हामीले यहाँ यसरी गरेको छौँ। र यो जुन हाम्रो गतिविधि यहाँको बनाएकोहरू हेरेर अझै पनि तपाईँहरूलाई उहाँहरूलाई आशा गर्छौँ र उहाँहरूलाई पनि हाम्रो हृदयबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले यसरी बजेट नपठाएको भए र यो नगरेको भए हामी सक्ने थियौँ, तर हामीले उहाँहरूले पठायो, सहयोग गरेर यति हामी गरेछौँ र उहाँहरूले चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद।
Thank you, धन्यवाद।
दर्शक यति बेला आज हामी यो चाहिँ अघि पनि मैले भनिसकेँ यहाँको बारेमा, किराँत याक्थुङ जुम्लुङले यतिखेर राख्नुभएको यो सिलामछाकमा यहाँ देख्न सक्नुहुन्छ। यो याक्थुङ मुन्दुम याक यतिखेर आइसकेको छु र यतिखेर चाहिँ यहाँको बारेमा मोहन उपा मामाले यतिखेर भनिसक्नु भएको छ। र त्यो भन्दै तपाईँहरूलाई यस ठाउँमा यस प्लेसमा म पनि फर्स्ट डे नयाँ थिएँ, तपाईँहरूलाई कस्तो लाग्छ?
भाइ ऊ खुट्टाभरि हौ, यत्रो पुछ न राम्ररी, भरे माथि पसेर टोकेर गाडीमा तर्सिनु ल।